शुसासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। शुसासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 पढ्न गइरहेछौँ, जसमा सुशासन भनेको है राज्यले नागरिकलाई उपलब्ध गराइने सेवा सुविधाहरू सरल, छिटो, छरितो एवं न्यायिक तरिकाले उपलब्ध गराई नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने कार्यलाई सुशासन भनिन्छ। अनि राष्ट्र सेवा कर्मचारीहरूका प्रशासनिक कार्य सञ्चालनका आधार। राष्ट्र सेवा कर्मचारीका सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार राष्ट्र सेवा कर्मचारीहरूका प्रशासनिक कार्य सञ्चालनका आधार भनेपछि यसको सर्ट फर्म चाहिँ सर्ट फर्म रासका मापा आप्र बीज, रासका माप आप्र बीज, रासका माप आप्र बीज, आप्र रासका माप आप्र भनेपछि प्र चाहिँ दुईवटा छ, आप्र बीज है। अनि त्यसमा चाहिँ कमा छ रा भनेको राष्ट्र र जनताको बृहत्तर हित, खमा छ सबाट समन्वय र समावेशीकरण, अर्को गमा कानुनको शासन, काबाट कानुनको शासन, रा स का रा राष्ट्र र जनताको बृहत्तर हित, सबाट समन्वय र समावेशीकरण, काबाट कानुनको शासन, अनि मा पा मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठ, जवाफदेहिता तथा इमान्दारिता, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठ, जवाफदेहिता र इमान्दारिता। मापा आप्र अब आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त सुस्त र जनमुखी प्रशासन। आबाट आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन। प्रबाट प्रशासन संयन्त्रको तटस्थ तथा निष्पक्षता, प्रशासन संयन्त्रको तटस्थ तथा निष्पक्षता। अनि अर्को प पनि छ, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच। अब बीज भनेको बिउ हो, बीज विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, बीबाट विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जबाट जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। यो भए राष्ट्र सेवा कर्मचारीहरूका प्रशासनिक कार्य सञ्चालनका आधार यिनीहरू। अब नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू, अब कमा छ, अब यसको पनि फर्मुला छ है। नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू आगसा पाम बाजादु, आगसा पाम बाजादु, आगसा पाम, आगसा पाम बाजादु, आगसा पाम बाजादु है। अनि आबाट आर्थिक उदारीकरण, गबाट गरिब निवारण, साबाट सामाजिक न्याय, प्रा पा प्रा प्रा प्राम पाम मात्र हो, प्राकृतिक पाम मात्र भनेको छ माथि, तर प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, मबाट महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, अनि बाबाट वातावरणीय संरक्षण, जबाट जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएको वर्गको उत्थान, अनि दुबाट दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार कार्यालय प्रमुखको जिम्मेवारी। ओके, प्रचलित कानुनमा उल्लेख डाइरेक्ट भनिहालौँ है। यसको चाहिँ कमा चाहिँ आफू बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यमा कार्यरत कर्मचारी सुपरिवेक्षण र नियन्त्रण। अब आफू बहाल रहेको कार्यालयको व्यवस्थापन गर्नै पर्यो, दैनिक कार्य सञ्चालन, अब आइपर्ने कामहरू दैनिक कार्य सञ्चालन गर्न पर्यो तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा नियन्त्रण गर्ने। खमा चाहिँ आफू बहाल रहेको कार्यालय र अन्तर्गतका कार्यालयका कर्मचारीहरूलाई काजमा खटाउने, आफू बहाल रहेको कार्यालय र अन्तर्गतका कार्यालयका कर्मचारीहरूलाई काजमा खटाउने। आफू बहाल रहेको कार्यालय र अन्तर्गत कार्यालयका राजपत्र अनङ्कित कर्मचारी एक कार्यालयबाट राजपत्र अनङ्कित कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने। अनि ज्यादै उत्कृष्ट र प्रशंसनीय काम गर्ने आफ्नो कार्यालयको कर्मचारीलाई ग्रेड थप वा नगद पुरस्कारका लागि निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी विभागीय प्रमुख समक्ष सिफारिस गर्ने। ज्यादै उत्कृष्ट र प्रशंसनीय काम गर्ने आफ्नो कार्यालयको कर्मचारीलाई ग्रेड थप वा नगद पुरस्कारका लागि निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी विभागीय प्रमुख समक्ष सिफारिस गर्ने। अर्को छ आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाहरूको काम निश्चित समयभित्र सम्पन्न गर्न लगाउने। आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाहरूको काम निश्चित अवधि समयभित्र सम्पन्न गर्न लगाउने। अर्को छ आफू बहाल रहेको कार्यालयबाट जनसाधारणलाई प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने। आफू बहाल रहेको कार्यालयबाट जनसाधारणलाई प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने।
6मा छ तोकिए बमोजिमको अन्य काम कर्तव्य र अधिकारको प्रयोग गर्ने गराउने। तोकिए बमोजिमको अन्य काम कर्तव्य र अधिकारको प्रयोग गर्ने गराउने। अर्को छ सार्वजनिक सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले पदीय आचरण सम्बन्धी व्यवस्था गर्नु व्यवस्थाको छ। यहाँ चाहिँ यसरी दिएको छ। अब यसरी सार्वजनिक पद धारण गरेको व्यक्तिको पदीय आचरण गर्नुपर्ने पद आचरण देखाएका पदाधिकारीको लागि देहाय बमोजिम निकाय वा अधिकारीले बनाउने व्यवस्था छ भनेर लेखेको छ। न्यायाधीशका लागि एक छ, एक नम्बरमा न्यायाधीशका लागि न्याय परिषदले, सम्बन्धित निकायका पदाधिकारी तथा त्यसको निकायका कर्मचारीका लागि सम्बन्धित निकायले, निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार मन्त्री परिषदले, अदालतमा कार्यरत निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीको लागि महान्यायाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालय र अन्य कर्मचारीका लागि सम्बन्धित सङ्गठित संस्थाले, व्यवस्थापिका संसद सचिवालयका कर्मचारीका लागि व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले माथिका खण्डमा लेखिएदेखि बाहेक अन्य सार्वजनिक यो चाहिँ भन्नु पर्दैन। ओके, अनि सार्वजनिक सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 65 मा पुरस्कारका लागि सिफारिस गर्ने आधारहरू है। कुनै कर्मचारी पुरस्कार दिँदा वा पुरस्कारका लागि सिफारिस गर्दा देखाएको आधारमा गर्नुपर्ने व्यवस्था छ। कमा छ कार्य प्रक्रिया सरलीकरण गरी सेवा प्रवाह छिटो छरितो बनाउन योगदान गरेको, सेवा कार्य प्रक्रिया सरलीकरण गरी सेवा प्रवाह छिटो छरितो बनाउन योगदान गरेको, सेवा प्रवाहको सम्बन्धमा सेवाग्राहीको पृष्ठपोषण सकारात्मक रहे, सेवा प्रवाहको सम्बन्धमा सेवाग्राहीको पृष्ठपोषण सकारात्मक रहेको, राजस्व वृद्धिको लागि उल्लेखनीय काम गरेको, राजस्व वृद्धिको लागि उल्लेखनीय काम गरेको, प्रचलित कानुनको परिधिभित्र रही तोकिएको जिम्मेवारीभन्दा बढी कार्यकुशलतापूर्वक सम्पन्न गरेको, विगत 2 वर्षदेखि कुनै विभागीय सजाय नपाएको। अनि पुरस्कार दिँदा यो पर्दैन। अनि कार्य समाधान करार सम्बन्धी व्यवस्था भनेर लेखेको छ। अब सम्बन्धित मन्त्रालय सुशासन व्यवस्थापन सञ्चालन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 19 बमोजिम कार्य सम्पादन करार गरी कार्य सम्पादन गर्न दिइने जिम्मेवारीको पहिचान गर्ने र पहिचान भएका कुनै कार्यको जिम्मेवारीका सम्बन्धमा कार्य सम्पादन करार दिनु अगाडि देखाएका कुराहरूलाई खुलाई त्यस्तो काम र जिम्मेवारीको विस्तृत विवरण तयार गर्नुपर्ने व्यवस्था छ। कमा चाहिँ काम वा जिम्मेवारीको किसिम र प्रकृति, खमा काम वा जिम्मेवारीको क्षेत्र, गमा काम वा जिम्मेवारीको गुणस्तर र परिमाण, अनि काम वा जिम्मेवारी कति समयका लागि दिने हो सोको कुरा, काम वा जिम्मेवारी लिने पदाधिकारीले पाउने सुविधा, कार्य समाधान तालिका र मूल्याङ्कनको आधार। पदीय वा पेसागत आचरण सम्बन्धी ऐनको दफा 23 को उपदफा 1 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू पदमा बहाल रहँदा देहाय बमोजिम पदीय वा पेसागत आचरण पालन गर्नुपर्छ। अनुशासन जुन चाहिँ 1 नम्बर छ, अनुशासनमा रही इमान्दारिता र तत्परताका साथ कर्तव्य पालन गर्नुपर्ने, राजनीतिको वाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक दलको सदस्यको रूपमा कार्य गर्न नहुने, राजनीतिक रूपमा सरकारको आलोचना गर्न नहुने, कानुन बमोजिमको गोप्यता कायम गर्नुपर्ने, तोकिएको जिम्मेवारी सम्पादनमा कुनै प्रकारले असर पर्न सक्ने गरी दान उपहार चन्दा प्राप्त गर्न र सापटी लिन दिन नहुने, कम्पनीको स्थापना सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, निर्वाचनमा कुनै राजनीतिक दलको प्रचार गर्ने र समर्थक भई भाग लिन नहुने, कर्तव्य पालना गर्दा शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने। अनि घुम्ती सेवा सम्बन्धी व्यवस्थाका घुम्ती सेवा सञ्चालन गर्दा देखाएका सेवाग्राहीलाई सुविधा पुग्ने गरी घुम्ती सेवा सञ्चालन गर्नुपर्ने, कार्यालयबाट तुलनात्मक रूपमा टाढा रहेका समुदाय वा सेवाग्राही, ख कुनै कारणले सार्वजनिक सेवा प्राप्त गर्न कठिनाई भोगिरहेका सेवाग्राही अनि तुलनात्मक रूपमा पिछडिएका क्षेत्रको वर्गका सेवाग्राही है। अब नागरिक बडापत्रमा राख्नुपर्ने विषयहरू यही उसमा आधारित भएर हुन्छ हो।
नागरिक बडापत्रमा राख्नुपर्ने विषयहरू। सर्वसाधारण सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालय सबैले देख्ने ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने। नागरिक बडापत्रमा देखाएका कुराहरू: सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समय आदि, सेवा प्रदान गर्ने पदाधिकारीले निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, सेवा प्राप्त गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजात, सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासो सुन्ने अधिकारीको पद र नाम, सेवा प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर, झमा छ सेवा प्रवाहको प्राथमिकता अनि क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू। अर्को छ, सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दा अन्य कुराको अतिरिक्त देखाएको विषयहरू समावेश गर्नुपर्छ, समावेश गर्न सकिने। कमा चाहिँ आफ्नो कार्यालयबाट सेवाग्राहीलाई उपलब्ध गराएका वा गराइने सेवा सुविधाहरूको बारेमा जानकारी दिने विषय। अनि खमा चाहिँ आफ्नो कार्यालयसँग सम्बन्धित समस्या, जनगुनासो तथा उजुरी। गमा छ आफ्नो कार्यालयबाट चालु आर्थिक वर्षमा सञ्चालन गर्न लागि योजना, परियोजना, वार्षिक बजेट आदिका बारेमा सम्बन्धित सरकारवाला तथा इच्छुकलाई विस्तृत जानकारी दिने विषय। कार्यालयले आफूले सञ्चालन गरेका कार्यक्रमको सकारात्मक वा नकारात्मक प्रभावबारे मूल्याङ्कन गर्ने विषय। अघिल्ला सार्वजनिक सुनुवाइमा औँल्याएका विषयमा भएका सुधारको उपलब्धि, अन्य समसामयिक विषय। यति नै।